पनौती नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष दीपक प्रसाद दाहालज्यू, ड्यासमा आसीन पनौती नगरपालिका कार्यपालिका सदस्य राधिका विक, त्यसै गरी ड्यासमा आसीन वडा नम्बर 4 का जनप्रतिनिधि सविता थापाज्यू, कुमार बस्नेतज्यू, त्यसै गरी प्रकाश बन्जाराज्यू, पनौती नगरपालिका वडा नम्बर 4 का सम्पूर्ण विद्यालयका बालमैत्री समन्वयकर्ता वडाका विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, पनौती नगरपालिका 4 नम्बर वडाभित्र रहेका विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यू, सुरक्षा निकायका प्रमुखज्यू, पत्रकार मित्रहरू, बाल सञ्जालका सम्पूर्ण भाइ बहिनीहरू, 4 नम्बर वडाका सम्पूर्ण कर्मचारी मित्रहरूमा म पनौती नगरपालिकाको उपप्रमुखको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न गइरहेको छु। साँच्चै पनौती नगरपालिकाले बालबालिकाको क्षेत्रमा थुप्रै लगानी गरेको छ। बालबालिकाको क्षेत्रमा लगानी आज बालमैत्री चौथो वर्ष प्रवेशको कार्यक्रम गरिरहँदाखेरि पनौती नगरपालिका क्षेत्रभित्र बाल श्रममुक्त नगरपालिका, पूर्ण खोप नगरपालिका, बालमैत्री नगरपालिका, साक्षरता नगरपालिका हामी घोषणा गर्ने प्रक्रियामा अगाडि छौँ भने धेरै प्रक्रियाहरू पुरा गरिसकेका छौँ। यी घोषणा गरेका प्रक्रियाहरू बालमैत्री नगरपालिका घोषणा गर्नलाई अभिन्न अङ्ग भएको साबित भएर हामीले सबै कुरा पुरा गर्दै आज हामी चौथो वर्षमा बाल उत्सव मनाइरहँदा आज वडा नम्बर 4 को कार्यक्रममा प्रमुख अतिथि भएको छु। मलाई जहाँसम्म लाग्छ हामीले बालबालिकामा गरेको लगानी नै शिक्षाको उच्च स्थान ओगट्ने एउटा अवसर हो भन्ने कुरा मैले मानेको छु। अहिले पनौती नगरपालिका वडा नम्बर 4 मा एससीमा 100% विद्यार्थीहरू उत्तीर्ण हुनुभएको छ। यो उत्तीर्णको फलस्वरूप पनि बालमैत्री नगरपालिका हाम्रो वडा कतिको एक्टिभ छ भन्ने कुरा उदाहरणको रूपमा देखिसकेको छ भने पनौती नगरपालिकाले बालबालिकाको क्षेत्रमा ठुलो लगानी गरेको छ। त्यो लगानीको प्रतिफल ल्याउनको निमित्त हामी सामाजिक सङ्घ संस्था, शिक्षक शिक्षिका, विद्यालयका विद्यार्थी भाइबहिनीहरू र यसका अभिभावकहरूको ठुलो भूमिका छ। आज मलाई गौरवसित भन्न म आँट गर्दछु, बालबालिकाले हाम्रा अधिकारका कुरा, हाम्रा आवश्यकताका कुरा, आगामी दिनमा सोच्नुपर्ने रणनीतिका कुरालाई अग्रस्थानमा राखेर त्यो गोरेटो बाटो कोर्ने काममा अग्रस्थान ओगटिसक्नु भएको छ। यसको श्रेय बालमैत्री नगरपालिका हो भन्ने कुरा म आफूले मनन गरेको छु र पनौती नगरपालिका सम्पूर्ण वडामा पनि बालमैत्री वडाहरू हामीले 1 देखि 12 वडा घोषणा गरेका छौँ। यो उत्सवहरू हामी मनाइरहँदाखेरि हामीले ढुक्कका साथ शिक्षामा गरेको लगानी, बालमैत्रीमा गरेका लगानीले आगामी दिनको प्रतिफलको रूपमा अगाडि बढ्नेछ र नगरपालिकालाई अग्रस्थानमा पुर्याउनेछ भन्ने कुरा हामीले सहर्ष स्वीकार्नुपर्छ। आज बाल मैत्री वडा चौथो वर्षमा प्रवेश गरिरहँदा विभिन्न जिल्लाका अनुगमनकर्ताहरू आइसक्नु भएको छ। पनौती नगरपालिकाले गरेको लगानीमा सुनौलो अवसर प्राप्त गर्दैछ भन्ने कुरा विभिन्न जिल्लाबाट आउनुभएका भिजिटरहरूबाट पनि पाएको छौँ। हामीले यति मात्रै होइन, यति मात्रै गरेर पुग्दैन। अब हामीहरूले बालबालिकामा लगानी गरे साथसाथै अनुशासित पनि हुनु पर्यो, जङ्क फुडबाट अन्त्य हुनु पर्यो। पनौती नगरपालिका जङ्क फुडबाट आक्रान्त छ। अहिले दिनको 2 जना या 3 जना ब्लड क्यान्सरका बिरामीहरू, विभिन्न रोगका क्यान्सरका बिरामीहरूलाई हामी पनौती नगरपालिका सिफारिस गर्दैछौँ। अब कार्यक्रम हामी घर दैलोमा लाँदैछौँ, विद्यालयमा लाँदैछौँ। मलाई जहाँसम्म अलि दुःख लाग्छ, जो विद्यालयको हाताभित्र बस्यो, चाउचाउका पाकेट, चक्लेटका पाकेट, फ्रुटीका पाकेट त यत्र तत्र सर्वत्र छ, त्यसलाई हामीले कसरी कन्ट्रोल गर्ने भन्ने कुरा एउटा उद्देश्यका साथ अगाडि बढ्नुपर्छ। हामीले बालमैत्रीका विभिन्न समूहमा जाँदा सन्देशमूलक कार्यक्रम लिएर जाउँ। अब क्यान्सरजन्य रोगहरू यस्तो छ, दिनानुदिन सर्ने भन्दा नसर्ने रोगको पनौती नगरपालिका आक्रान्त हुँदैछ। यसको कारण हामीहरूले प्रयोगमा ल्याएका जङ्क फुडका कारण, हाम्रा खानपान बसान सबै कुराले गर्दा हामीलाई यो अवस्थामा ल्याएको हो भनेर यो सन्देश पनि लान म तपाईहरुलाई के भन्न चाहन्छु भने आज शिक्षक शिक्षिका हामी सबै आएका छौँ। पनौती नगरपालिकामा स्वास्थ्यमा ठुलो लगानी गरेका छौँ। ती स्वास्थ्यका कर्मचारी मित्रहरूलाई पनि हामीले महिना मासिक वा त्रैमासिक रूपमा चाहिँ विद्यालयमा लगेर सर्ने वा नसर्ने रोगका कारणहरू बताएर हामीले खाने खानपानका कुरादेखि लिएर हाम्रो रहनसहनलाई परिवर्तन गर्नुपर्छ भनेर सन्देश दिनुपर्छ कि भन्ने म आफूलाई पनि अनुभूति भएको छ। अहिले हामीले पनौती नगरपालिकाभित्र 118 माइल वरपर नगरपालिका छ, त्यसमा बसोबास गर्ने अधिकांश किसान दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। बिजनेस व्यापारका हिसाबले, उद्योग धन्दाका हिसाबले पनौती नगरपालिका अलिक कम भए तापनि हामी कृषि क्षेत्र ओगटेका पशुपालन र खेतीपातीमा आत्मनिर्भर गर्ने किसानका छोराछोरी पढ्न आउने भएको हुनाले हामीहरूले अब जीवन रक्षाका निमित्त, स्वास्थ्य सुदृढीकरणका निमित्त पनि हाम्रा आवाजहरू त्यो बस्तीमा बुलन्द गर्नलाई बुलन्द गर्नमा हामीले किन कन्जुसाइ गर्ने, हामीसित स्रोत साधन सबै कुरा भइ भइकन पनि हामीले सन्देशमूलक कार्यक्रम लान सकेका छैनौँ कि जस्तो अहिले अनुभूति भएको छ। यो कार्यक्रमलाई पनि आज पनौती नगरपालिका 4 नम्बर वडाको यो वार्षिक चौथो वार्षिक उत्सवमा म आएर हेरिरहँदा हामी सङ्घ संस्थामा काम गर्ने, विद्यालयमा काम गर्ने र अभिभावकहरू पनि जम्मा भएका छौँ, विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। सबैजनाले सन्देशमूलक कार्यक्रम अब नसर्ने रोगलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरामा हामी तत्पर हुनुपर्छ। बालमैत्रीका अनगिन्ती कार्यक्रमहरू छन्। तपाईँहरूको भविष्य, तपाईँहरूको नेपालको पनौती नगरपालिकाको भविष्य कोर्नका निमित्त तपाईँहरू आतुर हुनुहुन्छ। तपाईँहरूलाई गरेको लगानीले आगामी 10 वर्षमा हामीले प्रतिफल पाउनेछौँ र यो सुरुवाती अवस्थामा पनि पनौती नगरपालिकाको बालमैत्रीको प्रगति के हो भन्ने कुरा उदाहरणीय रूपमा तपाईँहरूले काम गर्नुहुनेछ, तपाईँहरू लाग्नुहुनेछ भन्ने कुरा पूर्ण आशा र विश्वासका साथ तपाईँहरूको यो कार्यक्रम भव्य र सभ्य रूपमा सुसम्पन्न भयो। तपाईँहरूका मासिक गतिविधिहरू, वार्षिक गतिविधिहरू र तपाईँहरूका भेला र बैठकका कुराले म आफू आत्मविश्वास छु। आगामी दिनमा पनौती नगरपालिकाका भाइ बहिनीहरूको भविष्य उज्जवल रहनेछ भन्ने कुरा यहाँहरू बिचमा राख्दै सबैलाई सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मायाको चिनो चाहिँ प्रदान गर्न सकेनौँ, त्यसको लागि हामी हृदयदेखि नै छौँ, किनकि फर्कनलाई पनि त्यति नै आधा बाटो पार गर्नुपर्छ। यसको साथै आजको कार्यक्रमको समापन गरिदिन हुन यस कार्यक्रमका सभापति पनौती नगरपालिका वडा नम्बर 4 का आदरणीय वडा अध्यक्ष श्री दीपक प्रसाद दाहालज्यूलाई हार्दिक अनुरोध गर्दै, यदि कार्यक्रम उद्घोषणको क्रममा केही कमी कमजोरी भएमा म हृदयदेखि नै क्षमा प्रार्थी छु भन्दै म आजको कार्यक्रम उद्घोषक मित्रता वडा बाल सञ्जाल सचिव सन्देश खत्री यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सन्देश भाइ। चौथो वार्षिक उत्सव कार्यक्रमका श्रद्धेय प्रमुख अतिथि एवं पनौती नगरपालिकाका उपप्रमुखज्यू, सबै श्रद्धेय अतिथिज्यूहरू, मैले एकमुष्ट सम्बोधन गरेँ। साना भाइ बहिनीहरू, हामीले 4 वर्ष अगाडि वडालाई बालमैत्री घोषणा गरेको सम्झनामा यो कार्यक्रम आयोजना गरेका छौँ। कार्यक्रममा यो बिहानको महत्त्वपूर्ण समयमा समय दिएर आइदिनु भएकोमा प्रमुख अतिथि, अतिथिज्यूहरू, पत्रकार मित्र, सुरक्षा निकाय र सम्बद्ध सबैलाई म आयोजकको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथ, सहयोग र हौसलाले बालमैत्री कार्यक्रम चलिरहेको छ। यसको रिजल्ट पनि राम्रै छ भन्ने लाग्छ मलाई। यो वर्षको एसी नतिजा भर्खरै सार्वजनिक भएको छ। काभ्रेभरिमा पनौती नगरपालिका उत्कृष्टमा पर्न सफल भएको छ। हामीले बालबालिकामा गरेको लगानीको रिजल्ट बिस्तार बालबालिकामाथिको लगानी ल्याउँछ सुनौलो बिहानी भन्ने नारा छ। यो सयौँ वर्षपछि पनि अहिले गरेको लगानीको प्रतिफल आउन थाल्छ। हामीले तत्काल धान रोपेर उब्जाए जस्तो पनि होइन, असारमा रोपेपछि मङ्सिरमा काट्न पाइहालिन्छ भने जस्तो अहिले गरेको लगानी 20 वर्षपछि, 30 वर्षपछि, 100 वर्षपछि देखिने एउटा कार्यक्रम छ बालबालिकामाथिको लगानी। हामी त्यो कार्यक्रममा छौँ।
यहाँहरूको साथ छ, हामी सफल हुँदैछौँ भन्ने लाग्छ। भर्खरै सकिएको एसीमा यसपालिको एउटा विशेषता मैले देखेको छु। गोमा श्रेष्ठ बहिनी हुनुहुँदो रहेछ, भक्तपुर बस्ने। अब कहाँबाट आएर बस्नुभएको हो? इँटा भट्टामा काम गर्नुहुन्छ, इँटाको चाङ लाउनुहुन्छ, इँटा पार्नुहुन्छ, बिहान बेलुका बाबा मम्मीलाई सघाउनुहुन्छ। 4 GPA ल्याउनु भएको अहिले देशभरि सन्देश दिइराख्नु भएको छ। हामीले सुविधा सम्पन्न विद्यालयको कल्पना गरेर पनि हुँदो रहेछ नि। कहिलेकाहीँ त्यस्ता प्रतिभाहरू पनि निस्किँदा रहेछन्। आफ्नो श्रमको बिचबाट उम्रेको त्यो पिपल जस्तो लाग्छ मलाई। सबैको क्षमता एउटै हुँदैन, तर हामीले भौतिक विकासमा मात्रै जोड दिएको, स्कुलको चाहिँ एकदम भवन सोफिस्टिकेटेड सब होस्, कम्प्युटर होस्, के होस्, ल्याब होस्, सबै त्यो आवश्यकता हुन्। तर त्यसो नहुँदा पनि कहिलेकाहीँ प्रतिभाहरू निस्किने जन्मने हुन्छन्। हामीले त्यसको लागि सहज वातावरण बनाइदिने काम गर्नुपर्छ भन्ने लाग्छ। त्यो वातावरणको लागि यो बालमैत्री अभियानले काम गर्छ भन्ने लाग्छ। बालमैत्री धेरैले नबुझ्दा के गरिरहेको छ वडा भन्ने छ। कानुनी रूपमै पनि हामीलाई दिएको कानुनी अधिकार मध्येको एउटा अधिकार र पहिलो नम्बरमै लेखेको छ विकास कार्यमा बालमैत्री बनाऊ है वडालाई भन्छ। वडा अध्यक्षको काम गर्दै कर्तव्य अधिकार भनेर स्थानीय सरकार सञ्चालन ऐन दफा 12 मा व्यवस्था छ। त्यसको विकास कार्यको 1 नम्बरमा बालबालिकामाथि काम गर भनेर भन्छ। त्यो भएर हामीले गरेको काम हामीले हाम्रा आम मान्छेलाई बुझाउन पनि सकिरहेका छैनौँ। यो कार्यक्रम वास्तवमा बालबालिकाहरूको भविष्य मात्र नभएर यो समाजलाई एउटा असल मार्गमा डोर्याउने कोसे ढुङ्गा हुनेछ भन्ने हामीलाई लागेको छ। म आगामी दिनमा यहाँहरूको यस्तै माया साथ सहयोगको अपेक्षा गर्दै आजको कार्यक्रममा।
उसले नागबोटा गाउँपालिकाले चाहिँ जनसङ्ख्या, बस्ती, भूगोलको दरले चाहिँ 28देखि 40 लाखसम्म एउटा वडामा बजेट दिएको छ। 2 करोडभन्दा माथि चाहिँ कृषिको चाहिँ भूमिमा चाहिँ फर्मिगेसन र ट्र्याक्टर जम्मा गरेर हुन्छ।
उपयोग कति हुन्छ भन्ने कुरो हो।
सर त्यो दुइटैमा छैन सर, मैले त्यो कपासतिर उसमा हेर्दाखेरि
उपयोगिता कति हुन्छ? जस्तो उपयोगिता भनेको हाम्रै नगरमा यति धेरै किसानहरू
उपयोगिता त हुन्छ भाइ, फरक त परिहाल्छ।
53 करोड 12 लाख।
सबैभन्दा कम कुन खोलाको?
बजेट
ल बुढा तपाईँको पालि हो नि त।
उतापट्टि छ पुरानो। छैन, हाम्रोपट्टि चाहिँ छैन कि एकमा चाहिँ छैन नि, एकमा पनि छैन हाम्रो।
हाम्रो समपूरक र सशर्तको 3 करोडभन्दा बाहेक छैन कि।
त्यो पनि सँगै होइन नि।
Wisdom Digital Entertainment.
यता बस्नु बस्नु ल बस्नु।
आजको स्ट्रक्चर चाहिँ ठिक गरेको छु चित्रले।
के
आजको स्ट्रक्चर चाहिँ ठिक
अन्धकारमा चम्किन्छ यो नेपाली शिर चाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन।
तिर तराईको चार कोसे झाडी छ। एकातिर तराईको चार कोसे झाडी छ। अर्कोतिर उच्च सेरा ठुल्ठुला पहाडी छ। अर्कोतिर उच्च सेरा ठुल्ठुला पहाडी छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत। जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। यो नेपाली सिरुचाली।
भोलिको चित्र त्यहीँ झल्किन्छ, भोलिको चित्र त्यहीँ झल्किन्छ। यसको साथै आजको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन बालमैत्री सम्पर्क शिक्षक श्री कृष्ण कुमार केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मुक्त वडा बनाइरहँदाखेरि विद्यार्थी भाइ बहिनी लगायत अरू विद्यार्थीहरूको पनि अथवा अरू भाइ बहिनीहरूको पनि उज्जवल भविष्यको कामना गर्दै जुन हामीले शिक्षा दीक्षा दिइरहेका छौँ, यसबाट यस वडामा रहेका साथै यस वडाभन्दा बाहिरबाट जति पनि विद्यार्थी भाइ बहिनीहरू यस वडामा पढ्नको लागि आउनुभएको छ, पक्कै पनि उनीहरूको भविष्य निर्माणको लागि हामीले उच्च काम अथवा कार्यहरू गरिरहेका छौँ भन्ने मलाई लाग्दछ। यो कार्यक्रम अगाडि वर्षहरूमा नि यस्तै कार्यक्रमहरू भइरहँदाखेरि अथवा हाम्रो बालमैत्री सहजकर्ता आदरणीय ललिता म्यामले मलाई बारम्बार फोन गरेर सर यो डकुमेन्ट अथवा यो कार्यक्रम गराइदिनुहोस् अथवा यो ल्याइदिनुहोस् भनिरहँदाखेरि कति काम बिहा जस्तो लाग्थ्यो। तर बिस्तारै जुन कुराहरू मैले बुझ्दै गएँ, विद्यार्थी भाइ बहिनीहरूमा हामीले जुन कार्यक्रमहरू गरिराखेका थियौँ त्यही कुराहरूलाई हामीले डकुमेन्टेसन गर्दै त्यसलाई चाहिँ प्रेजेन्टेसन गऱ्यौँ र त्यही कुराहरूको आधारमा मूल्याङ्कन गर्दै जुन आज प्रशंसा पत्र पनि पाएँ त्यो एकदमै सराहनीय रहेको छ। र हामीले जति पनि कुराहरू मात्र नगरेर त्यही कुरालाई व्यवहारमा यदि लागू गऱ्यौँ भने हामीले यो जुन बालमैत्री वडा र बाल संयुक्त वडा पछिसम्म पनि कायम गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। र हामीले आफ्नो क्षेत्रबाट सकेको योगदान गऱ्यौँ भने पक्कै पनि हाम्रो देशलाई चाहिने एउटा कर्मठ र एउटा लगनशील व्यक्ति पनि हामीले बनाउन सक्छौँ। त्यसको लागि हामीले बालबालिकाहरूमा लगानी गर्दै उनीहरूको उच्च शिक्षाको लागि अथवा उनीहरूको शिक्षा र उनीहरूलाई अनुशासनबद्ध लयमा लैजानको लागि हाम्रो जुन।
धन्यवाद सरलाई। पनौती नगरपालिका वडा नम्बर 4 वडा कार्यालय चौखाल काभ्रे पलाञ्चोक। प्रशंसा पत्र बाल मैत्री स्थानीय शासन कार्य कार्यान्वयन निर्देशिका 2078, बाल मैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 अनुरूप श्री निर्मला राउतज्यूका मार्फत यस काभ्रे इङ्ग्लिस माध्यमिक विद्यालय गठन भएको काभ्रे बाल समूहलाई सहजीकरण, समन्वय र बालबालिका बाल विकासको सूचकहरू पुरा गर्न गराउन अतुलनीय भूमिका निर्वाह गर्नुभएकोमा आज यस बालमैत्री वडा घोषणा भएको चौथो वार्षिक उत्सव समारोहको अवसरमा तपाईँलाई सधन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। कुसुम तिमल्सिना, अध्यक्ष, मित्रता बाल सञ्जाल, पनौती नौपा, वार्ड नम्बर 7। दीपक प्रसाद दाहाल, पनौती नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू, 2082 असार 18 गते। प्रमुख अतिथि उपप्रमुख पनौती नगरपालिका गीता बन्जारा। धन्यवाद। यो प्रशंसा पत्र ग्रहण गर्न आउनुहुन श्री निर्मला राउतज्यूलाई अनुरोध गर्दछु।
माथि जानु।
त्यसै गरी सामुदायिक बोर्डिङ स्कुलबाट श्री सुशीला केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बालुजर माविबाट श्री मायादेवी श्रेष्ठज्यूलाई मञ्चमा आउनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पनौती अङ्ग्रेजी सेकेन्डरी विद्यालयबाट श्री ममता राउतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अरुणोदय अङ्ग्रेजी आवासीय माविबाट श्री कृष्णकुमार केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अम्बिका बाल विकास माविबाट श्री शुभोदय कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई धन्यवाद। सेकेन्डरी विद्यालयका बालबालिकाहरूलाई स्टेजमा आमन्त्रण गर्दछु।
साथै श्री बालोदर बालबालिकाहरूलाई पनि मञ्चमा आमन्त्रण गर्दछु।
ल हटाइदिउँ न, अहिले फोटो लिनुपर्छ पाल्न है।
हातले भारी बोक्न नपरोस्, कसैले एक्लै बाटो टेक्न नपरोस्। यस कार्यक्रमका प्रमुख अतिथि पनौती नगरपालिकाका सदय नगर उपप्रमुख श्री गीता बन्जाराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइलाई। पनौती नगरपालिका वडा नम्बर 4 को।
Digital, entertaining the nation.
उपस्थित सम्पूर्ण महानुभावहरूमा म आजको कार्यक्रम उद्घोषक साथै पनौती नगरपालिका वडा नम्बर 4 मित्रता वडा बाल सञ्जाल सचिव सन्देश खत्रीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। नगरीय आसन ग्रहणतर्फ बढ्न चाहन्छु। यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिन हुन पनौती नगरपालिका वडा नम्बर 4 का आदरणीय वडा अध्यक्ष श्री दीपक प्रसाद दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन पनौती नगरपालिकाका सदय नगर उपप्रमुख श्री गीता बन्जाराज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुन नगर कार्यपालिका सदस्य श्री राधिका विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन महिला वडा सदस्य श्री सविता थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन वडा सदस्य श्री कुमार बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन वडा सदस्य श्री प्रकाश बन्जाराज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन तौखाल स्वास्थ्य चौकी प्रमुख श्री दिना पुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन सिभिल बालगृहबाट श्री सनिल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।